माइतीघर फिल्मका अभिनेता सीपी लोहनीको 86 वर्षको उमेरमा निधन भएको छ। लोहनीको निधन सोमबार दिउँसो 1:30 बजे भएको हो। लामो समयदेखि अल्जाइमरको समस्याले ग्रसित लोहनीले माइतीघरको न्युरो अस्पतालमा अन्तिम सास फेरेको कलाकार संघका अध्यक्ष मोहन निरौलाले जानकारी दिए। अभिनेत्री माला सिन्हाकी पति समेत रहेका निरौलाले गायनमा दखल राख्थे। उनले रेडियो नेपालमा गीत समेत रेकर्ड गरिसकेका छन् भने थुप्रै सिडी पनि निकालिसकेका छन्। लोहनीको सन्तानमा एक छोरी रहेकी छिन्।
कपडाहरू राम राम गर्नुहोस्। ढोक्नु खाटो ढोकेको हुन्छ नि डाल्छ। राम राम गर्नु, मामिलाको भुइँ गर्नु। सिँगार जति छ सिँगार भागेर पनि सबै सिँगार किन यो अब चिया ए भाइ, अब राख्नु न।
यो नेपाली फिल्म जगतमा व्यावसायिकरणको प्रारम्भ गर्नुहुने माइतीघर सिनेमाका प्रसिद्ध हिरो, गीतकार तथा रघुपति जुकमिनका सफल कार्यकारी निर्देशक श्री सीपी लोहनीको आज निधन भयो। उहाँको निधनमा नेपालले एउटा सफल व्यवस्थापक, सफल औद्योगिक नेता र गीतकार तथा एउटा सज्जन व्यक्तिको निधन भएको छ र त्यसमा नेपाली कला क्षेत्र आज अपूर्व भएको छ। उहाँको निधनले सबै नेपालीलाई, विशेष गरी नेपालको औद्योगिक क्षेत्र, नेपालको सिनेमा जगत, नेपालको सङ्गीत क्षेत्रलाई दुखित तुल्याएको छ।
उहाँको आज मध्याह्नमा स्वर्गवास भयो। अब उहाँ एउटा महान कलाकार हुनुहुन्थ्यो। नेपाली सङ्गीतको लागि उहाँको ठुलो योगदान, कतिपय गानाहरू उहाँले गाउनुभएको अहिले पनि ज्यादै नै पपुलर छ। र उहाँ माइतीघरको नेपालको सबभन्दा पहिले व्यावसायीकरण गरेर बनाएको सिनेमाको हिरो पनि हुनुहुन्थ्यो। त्यसको अलावा कलाकारितामा विभिन्न कलाकारहरूलाई घरमा सम्मिलित गराएर विभिन्न किसिमको महफिलहरू जमाउने उहाँको सोख थियो। त्यसको अलावा चाहिँ नि बम्बेमा पनि उहाँले एउटा दुईवटा हिन्दी सिनेमामा पनि काम गर्नुभएको थियो। हुन त त्यो सिनेमा खासै बन्न त बनेन। अब उहाँको श्रीमती माला सिन्हा त भारत प्रसिद्ध हिरोइनै हो। अब त्यसको अलावा उहाँ खेलको जगतमा पनि टेबल टेनिसमा खास गरी निकै नै चर्चित हुनुहुन्थ्यो।
उहाँको बारेमा केही भन्न सक्दैन। He was a wonderful husband, very loving. I'm missing him.